3 नम्बर लिडमा पर्वत समाज जापान। यतिखेर आयोजक टिमका खेलाडी रेशम बस्नेत सर्भिसमा, सर्भिस गलकोटबाट राम्रो सर्ट जर्सी नम्बर 9 पर्वतबाट। पर्वतले पनि आफ्नो अङ्कलाई वृद्धि गर्दै 13 पुर्याएको छ भने गलकोट स्पोर्ट 10, 13-10। डिफेन्स राम्रो हुन सकेन, जसको फाइदा गलकोट पर्वत समाज जापानलाई। कृपया भोलिन्टियरका साथीहरू बललाई नियन्त्रणभित्र राखिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आफ्नो अङ्कलाई बढाउँदै पर्वत समाज जापानले 14, गलकोट स्पोर्ट 10, 14-10। सर्भिसमा पर्वत, राम्रो सर्ट पर्वतका जर्सी नम्बर 7बाट आफ्नो अङ्कलाई वृद्धि गर्दै पर्वतले 15 पुर्याएको छ, 15-10। सर्भिस जालीमा, जसको फाइदा गलकोट स्पोर्ट क्लब जापानलाई। स्पोर्ट क्लबले आफ्नो अङ्कमा 1 वृद्धि गर्दै 11 पुर्याएको छ भने पर्वत समाज 15, 11-15। राम्रो सर्ट तर ब्लकको कारण पुनः गलकोटले आफ्नो अङ्कलाई वृद्धि गर्दै स्पोर्टले 12 पुर्याएको छ, पर्वत समाज 15, 12-15। सर्भिसमा स्पोर्ट, बल जालीमा, जसको फाइदा गलकोट स्पोर्ट क्लबलाई। गलकोट स्पोर्ट क्लबले आफ्नो अङ्कलाई वृद्धि गर्दै 13 अनि पर्वतको 15, 13-15। यति बेला महिला भलिबल पनि सञ्चालन भइरहेको छ। गलकोट समाज भर्सेस नागोया बीच। हाम्रो यस कार्यक्रम भलिबल प्रत्यक्ष रूपमा अनलाइन फेसबुक पेजबाट पनि तपाईँहरूले विश्वभरिबाट हेरिराख्नु भएको छ, जसलाई टेक्निकल रूपमा सपोर्ट गर्नुभएको छ गलकोट अपडेटबाट। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ गलकोट स्पोर्ट क्लब आफ्नो 10औँ वार्षिक सिल्भर रनिङ क्लब यति बेला सञ्चालन गरिरहेको छ। यतिखेर हाम्रो सेमिफाइनलको गेम पर्वत समाज बिच र गलकोट स्पोर्ट क्लब बिच भइरहेको छ भने पोल एबाट गलकोट समाज जापान फाइनलमा पुगेको छ। अहिलेको यस पर्वत समाज र स्पोर्ट बिचको गेमबाट आफ्नो पक्षमा जसले गेम लिड गर्छ ऊ नै फाइनलमा प्रवेश गर्नेछ। यतिखेर स्पोर्टले आफ्नो अङ्कलाई 15 बनाएको छ भने पर्वत समाज 16, 15-16। राम्रो तर बल जालीमा, जसको फाइदा स्पोर्टलाई। स्पोर्टले आफ्नो अङ्कलाई वृद्धि गर्दै 16 पुर्याएको छ भने पर्वत समाज 16, दुवैको 16 बराबर। सुमन थापा सर्भिसमा, उत्कृष्ट सर्भिस।
पुनः गलकोट स्पोर्ट क्लबले आफ्नो अङ्कलाई 1 जोड्दै 17 पुर्याएको छ भने पर्वत समाज 16।
सबैलाई welcome छ, स्वागत छ। मेरो चाहिँ आज नेटवर्कको प्रब्लमले गर्दा आज मैले लाइभ राम्रोसँग हाल्न पाएको छैन, क्षमा प्राप्ति छु। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ गलकोट स्पोर्ट क्लब भर्सेस पर्वत समाज जापानको बिचको खेल, जसमा दिपक मल्ल ठकुरी, घनश्याम चौधरी अनि निलम सिंह, मदन साउद
दशौं सिल्भर रनिङ क्लबमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूमा हामी गलकोट स्पोर्टको तर्फदेखिबाट धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरूको साथ, सपोर्ट र मायाले अझै पनि हाम्रो यस क्लबले थप सयौँ वर्षसम्म पुग्ने हामी लक्ष्य लिन चाहन्छौँ।
जस्ता
तपाईँको यो साथ, सपोर्ट र मायाको लागि हामी निरन्तर ऋणी छौँ
खेलाडीहरूको घमासान भइरहेको छ भने
भन्न चाहन्छौँ। भलिबललाई देखाउनु भएको यस माया, यस मायाको लागि सम्पूर्ण दर्शक, खेलाडी, सम्पूर्ण अतिथिहरूलाई पनि हामी गलकोट स्पोर्ट क्लब तर्फदेखिबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
गलकोट समाज जापान विजय थापाको टिम फाइनल पुगिसकेको छ। अब हेरौँ यसबाट कसले जित्छ, उक्त टिम नै फाइनल पुग्नेछ साथीहरू।
स्माइल मोबाइल रेमिटान्सको प्रेजेन्टमा दशौँ सिल्भर कप आयोजना भइरहेको छ। नम्बरको स्थिति छ पर्वत समाज 19, स्पोर्ट क्लब 7, 19-7। पुनः गलकोट स्पोर्टले आफ्नो अङ्कलाई 1 जोड्दै 20 बनाएको, पर्वत समाजले आफ्नो अङ्कलाई 1 जोड्दै 20 पुर्याएको छ भने गलकोट स्पोर्ट 17। यतिखेर पूर्व समाज लिड गरिरहेको छ 2 अङ्कले। राम्रो स्पाइक जसको फाइदा गलकोट स्पोर्ट क्लबलाई। गलकोट क्लबले आफ्नो अङ्कमा 1 वृद्धि गर्दै 18 पुर्याएको छ भने पर्वत समाज 20, 18-20। राम्रो प्लेसिङ मदन साउदबाट, उत्कृष्ट सर्ट स्पोर्टबाट राम्रो प्लेसिङ जसको फाइदा पर्वत समाज जापानलाई। पर्वत समाजले आफ्नो अङ्कमा 1 थप्दै पुनः अङ्क सङ्ख्या 21 पुर्याएको छ भने गलकोट स्पोर्ट क्लब 18, 21-18। राम्रो सर्ट रेशम बस्नेतबाट पुनः 1 अङ्क थप्दै गलकोट स्पोर्ट क्लब 19, पर्वत 21, 19-21। सर्भिसमा दिपक मल्ल, केही त्रुटिका कारण पर्वत समाजले आफ्नो अङ्क गुमाउँदै यतिखेर गलकोट समाजले आफ्नो अङ्कलाई 1 वृद्धि गर्दै 20 पुर्याएको छ भने पर्वत 21। राम्रो सर्ट पर्वतले आफ्नो अङ्कमा 1 वृद्धि गर्दै 22 बनाएको छ भने स्पोर्ट क्लब 20, 22-20। खेल निकै उत्कृष्ट प्रदर्शन भइरहेको छ। यतिखेर सर्भिसमा पर्वत समाज जापान। पर्वत समाज जापानले आफ्नो अङ्कलाई वृद्धि गर्दै 23 पुर्याएको छ भने गलकोट स्पोर्ट क्लब 20, 23-20। पर्वत समाज निकै उत्कृष्ट खेल देखाइरहेको छ यतिखेर। यतिखेर खेलाडी मित्रले टेक्निकल टाइम लिनुभएको छ।
टिमलाई जुझारु टेक्निकल रूपमा बलियो बनाउनको लागि एकछिन ब्रेक लिनुभएको छ। नम्बर 23 पर्वत, 20 गलकोट स्पोर्ट आयोजक टिम। पर्वत समाज सर्भिसमा उत्कृष्ट स्पाइक पर्वतबाट आफ्नो अङ्कलाई एक बढाउँदै लास्ट पोइन्ट पर्वत स्पोर्ट 20-24, 20। खेल निकै उत्कृष्ट छ। गलकोट स्पोर्टले आफ्नो अङ्कलाई एक थप्दै 21 पुऱ्याएको छ भने पर्वत समाज लास्ट बल 24-21। उत्कृष्ट स्पाइक गलकोट स्पोर्ट क्लबबाट डिफाइनको थोरै कमी हुन पुग्यो, जसको फाइदा पर्वतलाई, पर्वतले पनि आफ्नो एक सेट आफ्नो हातमा पारेको छ भने दुवै सेट बराबर एक एक सेट आफ्नो कोल्टामा पार्नुभएको छ। अबको 3 सेट कसको कोल्टोमा पर्ने हो हेरौँ। को टिम नै आजको फाइनलमा प्रवेश गर्नेछ। 7को 16। टेक्निकल ब्रेकपछि पुनः पर्वत समाज जापान र गलकोट स्पोर्ट क्लब ग्राउन्ड प्रवेश गर्नुभएको छ। हेरौँ अबको म्याच कसरी जानेछ। यो दुई टिममा जसले आफ्नो विजय हासिल गर्छ उही टिम नै आजको फाइनलमा प्रवेश गर्नेछ। लगत्तै पोल एबाट गलकोट समाज जापानले आफ्नो फाइनलको दाबीदार आफ्नो सिट निश्चित गरिसकेको छ। अनि अब खेल हेरौँ। उत्कृष्ट स्पाइकको कमालसँगै गलकोट स्पोर्टले आफ्नो अङ्कमा एक थपिरहेको छ। खाता खोल्न सफल 1-0।
नम्बर 1-0। यो तेस्रो सेटको खेल, 1-1 सेट, दुई 1-1 सेट।
उत्कृष्ट स्पाइकसँगै पर्वत समाज जापानले पनि आफ्नो अङ्कमा खाता खोल्न सफल, 1 बराबर।
गलकोट स्पोर्ट क्लब र पर्वत समाजले एक एक सेट जितिसक्नु भएको छ भने यो तेस्रो सेटको खेल हेरौँ कसले जित्ने हो। अब हातलाई कसले हात पार्ला।
सर्भिसमा पर्वत,
बल कटिसकेको छ। उत्कृष्ट स्पाइक सुमन मगरको, जर्सी नम्बर 6, जसको फाइदा स्पोर्टलाई, स्पोर्टले 2-1।
उत्कृष्ट स्पाइक गलकोट स्पोर्ट क्लब जापान सुमन थापाबाट आफ्नो अङ्कलाई एक अङ्क थप्दै गलकोट स्पोर्ट क्लब 2, पर्वत 1, 2-1।
उत्कृष्ट प्लेसिङ थियो तर बल उठेको छ। जर्सी नम्बर 6 सोलु, बल आउट, जसको फाइदा स्पोर्ट क्लबलाई, पर्वत स्पोर्ट क्लबले।
उत्कृष्ट स्पाइकसँगै बल आउट, जसको फाइदा पर्वत समाज जापानलाई। पर्वत समाज जापानले आफ्नो अङ्क तालिका वृद्धि गर्दै 2 पुर्याएको छ भने सँगै स्पोर्ट 2, 2 बराबर। यतिखेर सर्भिसमा निलम सान पर्वतबाट
उत्कृष्ट स्पाइक थियो राजेश कुँवरबाट, जसको फाइदा स्पोर्टलाई, स्पोर्टको नम्बर
सुन्दर स्पाइक राजेश कुँवरबाट, जसको फाइदा गलकोट स्पोर्ट क्लबलाई। गलकोट स्पोर्ट क्लबले आफ्नो अङ्कमा 1 वृद्धि गर्दै 3-2।
3 पुर्याएको छ भने पर्वत समाज 2।
सर्भिसमा दिपक मल्ल।
एक सेट पर्वत समाजले जितेको छ भने एक सेट टोकियो स्पोर्ट क्लब टोकियोले जितेको छ। हेरौँ यो तेस्रो सेटको खेल कसले हात पार्छ।
खेल निकै उत्कृष्ट रहिरहेको छ, नम्बरको पनि बराबर। जर्सी नम्बर 11बाट निकै उत्कृष्ट सर्भ, उस्तै ब्लक, त्यसको फाइदा गलकोट स्पोर्ट क्लब जापानलाई। गलकोट स्पोर्ट क्लब जापानले आफ्नो अङ्कमा 1 वृद्धि गर्दै 4 पुर्याएको छ भने पर्वत समाज 3, 4-3। उत्कृष्ट सर्भ पर्वत समाज जापानबाट, डिफेन्समा थोरै कमी हुन आयो, त्यसको फाइदा पर्वत समाज जापानलाई। पर्वत समाज जापानले आफ्नो अङ्क तालिकामा 1 थप्दै 4 पुर्याएको छ, नम्बर 4 बराबर। सर्भिसमा जर्सी नम्बर 11 पर्वत समाजबाट उत्कृष्ट टेक्निक, जसको फाइदा गलकोट स्पोर्ट क्लबलाई। गलकोट स्पोर्ट क्लबले आफ्नो अङ्कमा 1 वृद्धि गर्दै 5 पुर्याएको छ, 5-4। पर्वत समाजमा केही त्रुटि हुन पुग्यो, जसको फाइदा स्पोर्ट क्लबलाई। गलकोट स्पोर्ट क्लबले आफ्नो अङ्कमा 1 वृद्धि गर्दै 6, पर्वत समाज 4, 6-4।
नम्बरको स्थिति रहेको छ 6-4 है साथीहरू। सबजना जोडिएको साथीहरूलाई लाइक हानौँ होइन, यसो लाइक हानिदिएर साथ दिनु होला भन्न चाहन्छु। उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 9 पर्वत समाजको खेलाडीबाट, जसको फाइदा पर्वत समाजलाई नै, जसले नम्बर थप्दै पुर्याएको छ
निकै धारिलो सर्भ पर्वत समाज जापानबाट, जसको फाइदा पर्वतलाई। पर्वतले पनि आफ्नो अङ्कमा 1 वृद्धि गर्दै 5 पुर्याएको छ भने गलकोट स्पोर्ट 6, 5-6।
5। उत्कृष्ट स्पाइक जर्सी नम्बर 8 रेशम बस्ने।
उत्कृष्ट स्पाइक रेशम बोहराबाट, जसको फाइदा 1 अङ्क थप्दै 7 पुर्याएको छ गलकोट स्पोर्ट भने पर्वत 5। पर्वतबाट थोरै फल हुन पुग्यो, जसको फाइदा गलकोट स्पोर्ट क्लबलाई। गलकोट स्पोर्ट क्लबले आफ्नो अङ्कमा 1 वृद्धि गर्दै 8 पुर्याएको छ भने पर्वत 5। निकै शानदार ब्लक स्पोर्टबाट रह्यो, जसको फाइदा स्पोर्टले आफ्नो अङ्कमा एक वृद्धि गर्दै 9 पुर्यायो भने पर्वत समाज जापान 5, 9-5।
बेस्ट अफ 5 है, यो बेस्ट अफ 5 हुनेछ। यो गेम, यो सबै गेम यो सेमी फाइनल हो, पहिलाबाटै बेस्ट अफ 5 भइरहेको छ है। यसमा चाहिँ
खेल निकै उत्कृष्ट छ, एक एक सेट लिनुभएको छ।
क्वार्टर फाइनल खेलहरू पनि बेस्ट अफ 5 भएको थियो।
हेरौँ कसको कोल्टोमा गेम पर्ने हो, यो भने गेमले नै जनाउनेछ समयले। हामीलाई विश्वभरिबाट लाइभबाट र प्रत्यक्षबाट हेर्नुहुने सम्पूर्ण दर्शक रूपी भगवान्हरूमा हामी गलकोट स्पोर्ट क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। निरन्तर तपाईँहरूको साथ, माया, सपोर्टको हामी अपेक्षा गर्न चाहन्छौँ। दशौँ सिल्भर रनिङ कप आज टोकियोमा सञ्चालन भइरहेको छ। जसको प्रत्यक्ष प्रसारण फेसबुक लाइभबाट पनि हामीले हेरिरहेका छौँ। टेक्निकल रूपमा सहयोग गर्ने टेक्निकल साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस हाम्रो प्राङ्गणसम्म आइपुगेर हाम्रो खेललाई हेरिदिनु भएका सम्पूर्ण दर्शकहरू, अतिथिहरू, खेलाडीहरूमा पनि हामी धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब यसको खेलसँगै हाम्रो फाइनल खेल हुनेवाला छ। हेरौँ यो दुईवटा टिमबाट कुन टिम फाइनलमा जाने हो, त्यो हाम्रो समयले जनाउनेछ। यतिखेर नम्बरको स्थिति छ 10 स्पोर्ट क्लब भने 6 पर्वत 10-6। यतिखेर सर्भिसमा स्पोर्ट, उत्कृष्ट स्पाइक, शानदार स्पाइक थियो, जसको फाइदा पर्वत समाज जापानलाई। पर्वत समाज जापानले आफ्नो अङ्कलाई एक थप्दै 7 पुर्याएको छ भने गलकोट स्पोर्ट क्लब आइसक 10, 7-10।
घनश्याम रेस्ट है, घनश्याम चौधरी रेस्टमा उहाँहरू छ, अब अर्को सेट खेल्नुहुन्छ होला।
खेल निकै तातेको छ, माहौल निकै उत्कृष्ट छ, खेलाडीको प्रदर्शन निकै अब्बल छ।
घनश्यामको खुट्टोले त्यस्तो राम्रोसँग उफ्रिन चाहिँ हुन्न कि, तर खुट्टो गएको नि त, त्यही भएर उहाँको खुट्टोले त्यति राम्रोसँग
यसमा हामी दर्शकहरू सबैलाई हामीलाई हेर्न पनि धेरै आनन्द भइरहेको हामी महसुस गर्न सक्छौँ।
उस गर्न चाहिँ हुँदैन।
सँगै नम्बरको स्थिति पर्वत समाज 8 छ भने गलकोट स्पोर्ट क्लब 10,
एकचोटि खेल्यो भने पछि गाह्रो हुन्छ, त्यही भएर अनि फाइनलको लागि घनश्याम चौधरीलाई बचाएर राखे जस्तो लाग्छ मलाई चाहिँ स्पोर्ट क्लबले।
8-10। यतिखेर सर्भिस कोर्टमा पर्वत समाज,
यो उसमा चाहिँ जस कम्पिटिसन भइरहेको छ दुइटै, त्यही भएर घनश्यामलाई नहालेको हो कि भन्ने
स्पोर्टको कोर्टमा बल यो पर्वतको कोर्टमा। यसको फाइदा स्पोर्टलाई, स्पोर्टले आफ्नो अङ्कमा एक वृद्धि गर्दै 11 पुर्याएको छ भने पर्वत समाज जापान 8, 11-8।
मेरो धारणा। अब आफ्नो आफ्नो होला, अब स्ट्राटेजी होला, अब त्यो रणनीति के के छ अब क्लबको है। उत्कृष्ट ब्लकिङसँगै
उत्कृष्ट सर्भ थियो, उस्तै ब्लक पनि रह्यो र जसको फाइदा गलकोट स्पोर्ट क्लब जापानलाई।
स्पोर्टलाई नम्बर।
स्पोर्ट क्लब जापानले आफ्नो अङ्कको स्कोरलाई बढाउँदै 12 पुर्याएको छ भने पर्वत समाज 8, 12-8। वाउ, धानेको स्पाइक जर्सी नम्बर 11बाट, जर्सी नम्बर 11बाट निकै उत्कृष्ट स्पाइकहरू आज देख्न पाइरहेका छौँ हामीहरूले। पर्वत समाज जापानका एक होनहार खेलाडी जर्सी नम्बर 11बाट यसको अङ्क थप्दै पर्वतले पुर्याएको छ। पुनः स्पोर्ट क्लबले आफ्नो अङ्कलाई एक वृद्धि गर्दै 13 पुर्याएको छ भने पर्वत समाज 9, 13-9। सर्भिसमा गलकोट स्पोर्ट, स्पोर्टबाट सर्भिस, पर्वत कोर्टमा बल, उत्कृष्ट स्पाइक जर्सी नम्बर 11 पर्वत समाजबाट। पर्वत समाजले आफ्नो अङ्कलाई बढाउँदै 11 पुर्याएको छ भने स्पोर्ट क्लब 13। निकै शानदार सर्ट पर्वत समाजबाट। पर्वत समाजले आफ्नो अङ्कलाई एक वृद्धि गर्दै 12 पुर्याएको छ भने सरी नम्बरको स्थिति 11-13। पर्वत समाज 11 छ भने गलकोट स्पोर्ट 13, 11-13।
कृपया नम्बरमा कन्फ्युज नहुनु होला, नम्बर 11-13 छ। नम्बर स्कोर बोर्डमा बस्नुभएका साथीहरूले कृपया ध्यान दिएर नम्बर स्कोरलाई सञ्चालन गरिदिनु होला। नम्बरको स्थिति 11-13, पर्वत 11 छ भने स्पोर्ट क्लब 13। उत्कृष्ट स्पाइक सुमन थापाबाट, जसको फाइदा गलकोट स्पोर्ट क्लबलाई, जस स्पोर्ट क्लबले आफ्नो अङ्कमा एक वृद्धि गर्दै 14 पुर्याएको छ भने पर्वत समाज 11। उत्कृष्ट स्पाइक मनोहर साउदबाट, जसको फाइदा पर्वत समाज जापानलाई। पर्वत समाजले आफ्नो अङ्कमा एक वृद्धि गर्दै 12 पुर्याएको छ भने गलकोट स्पोर्ट क्लब 14, 12-14। सर्भिसमा पर्वत।
उत्कृष्ट स्पाइक बचेको छ है।
नम्बरको स्थिति 15-12। गलकोट स्पोर्ट क्लबले आफ्नो अङ्कमा 15 पुर्याएको छ भने पर्वत समाजले 12। त्यो सर्भिसमा स्पोर्ट्स पर्वतको कोर्टमा बल छ। राम्रो स्पाइक, उत्कृष्ट स्पाइकसँगै जर्सी नम्बर 9 आफ्नो एक अङ्क थप्ने मौका पर्वतलाई। पर्वतले आफ्नो अङ्कमा वृद्धि गर्दै 13 पुर्याएको छ, 13-15। सर्भिस कोर्टमा मदन साउद पर्वत समाजबाट हुनुहुन्छ। उत्कृष्ट सर्भिस रेशम बस्नेतबाट उत्कृष्ट सर्ट थियो। पुनः उत्कृष्ट सर्टसँगै पर्वत समाज जापानले आफ्नो अङ्कमा एक वृद्धि गर्दै 14 पुर्याएको छ भने गलकोट स्पोर्ट क्लब 15, 14-15। खेल निकै प्रतिस्पर्धात्मक चलिरहेको छ। यतिखेर पर्वत समाजको सर्भिस, उत्कृष्ट सर्भिस, उत्कृष्ट स्पाइक, ब्लक पनि उत्कृष्टै थियो। हेरौँ के हुन्छ। शानदार सर्भ जर्सी नम्बर 11 पर्वतबाट, जसको फाइदा पर्वत समाजलाई। पर्वत समाजले पनि आफ्नो अङ्कमा वृद्धि गर्दै 15 बराबर, 15 बराबर। दुवै टिमले आफ्नो पक्षमा एक एक सेट हात पारेको छ र अहिले पनि बराबरमा छ। र जर्सी नम्बर 9बाट सर्भिसमा तरै फल नपुग्यो, उसको फाइदा गलकोट स्पोर्ट क्लब जापानलाई। गलकोट स्पोर्ट क्लब जापानले आफ्नो अङ्कमा एक वृद्धि गर्दै 16 पुर्याएको छ भने पर्वत समाज 15, 16-15। उत्कृष्ट सर्भसँगै गलकोट समाजले आफ्नो अङ्कमा एक वृद्धि गर्दै 17 पुर्याएको छ भने पर्वत समाज 15, 17-15।
नम्बर 17-15 तातेको छ यति बेला।
उत्कृष्ट, जसको फाइदा पर्वत समाज जापानलाई। पर्वत समाज जापान सर्भिसमा जर्सी नम्बर 2। पर्वत समाजले आफ्नो अङ्कलाई पुनः वृद्धि गर्दै 17 पुर्याएको छ, 17 बराबर। खेल निकै प्रतिस्पर्धा रूपमा चलिरहेको छ। शानदार स्पाइक रेशम बस्नेतबाट, जसको फाइदा गलकोट स्पोर्टलाई। नम्बर 18 गलकोट स्पोर्ट, पर्वत समाज 17, 18-17। सर्भिसमा गलकोट स्पोर्ट मदन महेन्द्र सानी। उत्कृष्ट सर्भिस जर्सी नम्बर 9 पर्वत समाजबाट निकै धैर्य सट हानेर आफ्नो टिममा एक अङ्क थप्न सफल हुनुभएको छ। आफ्नो अङ्कलाई एक वृद्धि गर्दै 18 अनि दुवै टिमको 18-18 छ। हेरौँ खेल के हुने, निकै प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ। उत्कृष्ट सट, तर केही त्रुटि हुन पुग्यो, जसको फाइदा पूर्व समाज जापानलाई। पूर्व समाज जापानले आफ्नो अङ्कमा एक वृद्धि गर्दै 19 पुर्याएको छ। पूर्व समाज अहिले लिड 19-18 स्पोर्ट। नम्बरको स्थिति बराबर 19 बराबर। यतिखेर सर्भिसमा घनश्याम चौधरी नवीन आफ्नो अङ्कलाई बढाउँदै 20 गलकोट स्पोर्ट क्लब छ भने 19 पर्वत समाज। यतिखेर सर्भिसमा निकै चर्चित खेलाडी घनश्याम चौधरी हुनुहुन्छ। उत्कृष्ट सर्भिस सँगै गलकोट स्पोर्ट क्लब आयोजक टिमले आफ्नो अङ्कमा एक थप्दै 21 पुर्याएको छ भने पर्वत समाज 19, 21-19। हामीलाई टेक्निकली रूपबाट निकै लाइभमा बिहानदेखि अहिलेसम्म खटिएर बस्नुभएका हाम्रा टेक्निकली सपोर्टका श्री ब्रदर्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सँगै हाम्रो यस प्राङ्गणमा पाल्नुभएका अतिथिगणहरू, दर्शक भगवानहरू, सँगै खेलाडीहरूमा हाम्रो यस सिल्भर कप, दशौँ सिल्भर कपको तर्फबाट पनि हामी सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको खेलहरूमा भाग लिनुभएका सम्पूर्ण खेलाडीहरूमा पनि खेलाडीहरूको भविष्यमा उज्जवल उज्जवल प्रगतिको कामना सहित गलकोट स्पोर्ट क्लब हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अबको यस खेल लगत्तै हामी फाइनल खेल खेलाउनेछौँ। अहिले हाम्रो सेमिफाइनलको खेल पर्वत समाज जापान र गलकोट स्पोर्ट क्लब बिच खेलिरहेको छ, जसमा दुवै टिमले एक एक सेट लिनुभएको छ र नम्बर पनि 21-20 को स्कोरले चलिरहेको छ। भत्तै गलकोट स्पोर्ट क्लबले आफ्नो अङ्कमा एक वृद्धि गर्दै 22 पुर्याएको छ भने पर्वत समाज 20। नम्बर स्कोरमा बस्नुभएको दिपक सर थोरै साइडमा बस्नु होला। सर्भिसमा गलकोट स्पोर्ट क्लब उत्कृष्ट स्पाइक जर्सी नम्बर 11 पर्वत समाजबाट। पर्वत समाजले आफ्नो अङ्कलाई एक वृद्धि गर्दा 21 पुर्याएको छ भने गलकोट स्पोर्ट क्लब 22, 21-22। त्यति धेरै नम्बर फरक छैन, निकै प्रतिस्पर्धात्मक गेम चलिरहेको छ। उत्कृष्ट स्पाइक सुमन थापाबाट, जसको फाइदा गलकोट स्पोर्ट्स क्लबलाई आयोजक टिमले आफ्नो अङ्क वृद्धि गर्दै 23 पुर्याएको छ भने पर्वत समाज 21, 23-21। सर्भिसमा गलकोट स्पोर्ट भनेसँगै महिला भलिबल पनि निकै प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ।
गर्दै 22 पुर्याएको छ भने गलकोट स्पोर्ट क्लब 23, 22-23। यतिखेर गलकोट स्पोर्ट क्लबको अङ्क छ 23 भने पर्वत समाजको 22। सर्भिसमा पर्वत समाज जापान। उत्कृष्ट स्पाइकसँगै नम्बरको स्थिति लास्ट पोइन्ट बलमा पुर्याएको छ गलकोट स्पोर्ट क्लब 24 भने पर्वत समाज 22, 24-22। जसको फाइदा पर्वत समाज जापानले आफ्नो अङ्कमा एक वृद्धि गर्दै 23 पुर्याएको छ भने लास्ट बल 24, गलकोट स्पोर्ट क्लब 24-23। 24 बराबर। निकै उत्कृष्ट खेल खेलिराख्नु भएको छ दुवै टिमका साथीहरू। लास्ट बल पर्वत समाज 25 भने 24 गलकोट स्पोर्ट क्लब। गलकोट स्पोर्ट क्लबले आयोजना गरेको दशौँ सिल्भर रनिङ कपमा पाल्नुभएका सम्पूर्ण अतिथिहरू, सम्पूर्ण दर्शकहरू, सम्पूर्ण खेलाडीहरूमा र हामीलाई इन्टरनेटबाट फेसबुक लाइभबाट हेरिरहेका सम्पूर्ण दर्शकहरूमा हामी नयाँ वर्ष 2082को शुभ अवसरमा
उत्कृष्ट रोचक बनेको छ यति बेला खेल चाहिँ। गलकोट स्पोर्ट क्लब 24, पर्वत समाज 25, 24-25, 25-24 है, 25-24।
कुशल प्रगतिको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। गलकोट स्पोर्ट्स क्लब टोकियो जापान र आज दशौँ सिल्भर रनिङ कप सञ्चालनमा गइरहेको छ।
तर एकै गेम हो कि एकै गेम भएर यो 25-24 भयो।
यतिखेर सेमिफाइनल अन्तर्गतको गलकोट स्पोर्ट क्लब आयोजक र पर्वत समाजबिच आयोजना भइरहेको छ, जसमा लास्ट बल 24 पर्वत छ भने 25 पर्वत छ भने 24 गलकोट स्पोर्ट क्लब।
लास्टमा आयो अब यो लास्ट मिस गर्नुहुने छैन।
हेरौँ के हुन्छ। निकै उत्कृष्ट
25 बराबर नम्बरको स्थिति रहेको छ 25 बराबर।
खेल थियो।
एक एक सेट भइसकेको छ भने यो तेस्रो सेटको खेल है, यो बेस्ट अफ 5 रहेको छ।
भन्नुपर्छ नम्बरको स्थिति बराबर 25।
अब चौथो सेट पाँचौँ सेट कसले हात पार्नेछ त्यो हेर्न बाँकी नै छ।
दुवै टिम निकै तातिरहेको अवस्था छ।
25 बराबर है नम्बरको स्थिति रहेको छ 25 बराबर।
निकै उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ हाम्रो खेलाडी मित्रहरूले।
खेलाडी घाइते भएको सङ्केत यहाँ अब पर्वत समाजका खेलाडी घाइते हुनुभएको छ।
नम्बरको स्थिति 25 बराबर। हेरौँ गेम के हुने हो थाहा छैन। निकै ढुकढुकीको साथ गेम चलिरहेको छ। यतिखेर टेक्निकल ब्रेकमा हुनुहुन्छ खेलाडी मित्रहरू। टेक्निकल ब्रेकसँगै पुनः खेल सुचारू गर्दै हुनुहुन्छ दुवै टिमले। नम्बरको स्कोर हेर्दाखेरि 25 बराबर रहिरहेको छ। दुवै टिमले एक एक सेट लिनुभएको छ। यतिखेर सर्भिसमा गलकोट स्पोर्ट क्लब।
सर्भ थियो, डिफेन्ड निकै हावामा बल उडिरहेको छ। अर्को स्पाइक त्यस्तै ब्लक थियो।
उत्कृष्ट प्लेसिङ
पर्वत समाजले आफ्नो अङ्कमा एक वृद्धि गर्दै लास्ट बलमा पुर्याएको छ भने
मदन सावतबाट, जसको फाइदा पर्वत समाजलाई 26-25 नम्बरको स्थिति 26-25।
गलकोट स्पोर्ट क्लब 25, 26-25। त्यतिखेर पर्वत समाज सर्भिसमा
ओहो, यो गेम कतिमा भ्याइहाल्यो अब त 30मा भ्याइन्छ जस्तो है। यस्तो मारामार भइरहेको छ।
निकै उत्कृष्ट खेल हामीले देख्न सकिरहेका छौँ। यतिखेर सर्भिसमा कोर्टमा हुनुहुन्छ पर्वत समाजका जर्सी नम्बर 3। बल आउटसँगै गलकोट स्पोर्ट क्लबले पनि एक अङ्क थप्दै 26 बराबर।
बल आउट, सिटी बजेन भन्ने कुरा आइरहेको छ यति बेला।
निकै विकृतिमा यो खेल खेलिरहनु भएको छ सम्पूर्ण खेलाडीहरू।
26-25 है नम्बरको स्थिति,
हेरौँ कसको पक्षमा यो सेट रहनेछ। सर्भिसमा उत्कृष्ट डिफेन्ड, राम्रो सर्भ,
26 बराबर। ओहो,
अझै पनि यो दुविधा तरिकाले गेम चलिरहेको छ।
नम्बर टोकियो स्पोर्ट क्लब
26 बराबर। हेरौँ के हुन्छ गेम।
गलकोट स्पोर्ट क्लब 26, पर्वत समाज जापान 26, 26 बराबर।
निकै उत्कृष्ट प्रदर्शन देखाइराख्नु भएको छ। सर्भिसमा अहिले गलकोट स्पोर्ट क्लब आयोजक टिम 26 बराबर।
शीतल कार्कीज्यू जहाँ गएको छ कृपया सम्पर्क गरिदिनु होला। शीतल कार्कीज्यू, शीतल कार्कीज्यू कृपया,
नम्बर 27 पर्वत समाज। लास्ट बलमा पर्वत छ भने होप बलमा स्पोर्ट क्लब छ।
कुशल भण्डारीज्यू कृपया सम्पर्क गरिदिनु होला। कुशल भण्डारीज्यू।
उत्कृष्ट स्पाइक सोलुबाट, जसको फाइदा स्पोर्टलाई नम्बर 27 बराबर।
उत्कृष्ट स्पाइक रह्यो सुमन थापाबाट, जसको फाइदा गलकोट स्पोर्ट क्लबलाई। पुनः गलकोट स्पोर्ट क्लब आफ्नो अङ्कमा एक वृद्धि गर्दै 27 पुर्याएको छ भने 27 बराबर।
निकै नै रोमाञ्चक भइरहेको छ है। सर्भिस घटिसकेको छ। उत्कृष्ट स्पाइक सोलुको, तर बल उठेको छ त्यहाँ अझै। उत्कृष्ट स्पाइक जर्सी नम्बर 11,
पर्वत समाजबाट निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 11बाट, जसको फाइदा पर्वतलाई। पर्वतले आफ्नो अङ्कमा एक वृद्धि गर्दै 28 पुर्याएको छ भने गलकोट स्पोर्ट 27, 28-27।
जसको फाइदा पर्वत समाजलाई 28-27। सर्भिस कोर्टमा जर्सी नम्बर 4 निलम सिंह, सर्भिस घटिसकेको छ। हेरौँ सोलुले उत्कृष्ट स्पाइक हानेसँगै 28 बराबर नम्बरको स्थिति रहेको छ 28 बराबर।
उत्कृष्ट स्पाइकसँगै आफ्नो नम्बरलाई एक अङ्क थप्दै गलकोट स्पोर्ट क्लब पनि 28 पुर्याएको छ भने 28 बराबर। भन्न नसक्ने गेम भइरहेको छ। हेरौँ कसको कोर्टमा गेम बन्यो। सर्भिसमा स्पोर्ट उत्कृष्ट स्पाइकसँगै पर्वत समाजले पनि आफ्नो अङ्कमा एक थप्दै 29 पुर्याएको छ भने गलकोट स्पोर्ट क्लब 28, 29-28। आउट, जसको फाइदा गलकोट स्पोर्ट क्लबलाई। गलकोट स्पोर्ट क्लबले आफ्नो अङ्कमा एक वृद्धि गर्दै 29 पुर्याएको छ भने पर्वत समाज 28, 29 बराबर।
बल आउट। गलकोट स्पोर्ट क्लबको 29 छ भने पर्वत समाज 28। उत्कृष्ट सर्भिस यो सँगै 30 29,
यतिखेर नम्बरको स्थिति छ 30 गलकोट स्पोर्ट क्लब भने 29 पर्वत।
30-29 है, सरी नम्बर अलि मिस्टेक भयो।
लास्ट बल गलकोट स्पोर्टको 29-30। उत्कृष्ट स्पाइक मदन साउदबाट, जसको फाइदा पर्वत समाज जापानलाई। पर्वत समाज जापान पनि आफ्नो अङ्कमा एक थप्दै 30 पुर्याएको छ।
30 बराबर। के रोचक रह्यो गेम। बल आउट, जसको फाइदा गलकोट समाज जापानले।
बल आउट। यसैसँगै गलकोट समाज जापानले 2 सेट
गलकोट समाज जापानले आफ्नो निर्णय विधिवत 31 पुर्याएको छ भने पर्वत समाज 30। यो निकै उत्कृष्ट गेम रह्यो। 25मा सकिने गेमलाई 31सम्म पुर्याउनु भएको छ हाम्रो खेलाडीहरूले।
31-30।
निकै प्रतिस्पर्धात्मक तरिकाले गेम लम्बिरहेको छ।
बल भ्याइयो भनेर त होइन।
नम्बरको स्थिति 31-30।
नम्बर 31-30 भएको छ। बल आउट। कसको फाइदा?
लास्ट बलसँगै गलकोट समाज जापानले आफ्नो कोल्टोमा 2 सेट पाइसकेको छ भने पर्वत समाज 1 सेट।
स्पोर्ट क्लबलाई। गलकोट स्पोर्ट क्लब,
लामो रिले गेमसँगै यो गेममा गलकोट स्पोर्ट क्लब जापानले आफ्नो 1 सेट आफ्नो कोल्टोमा पार्दै 2 सेट पुर्याएको छ।
गलकोट स्पोर्ट क्लब
टोटल 2 सेट गलकोट स्पोर्ट क्लब भने 1 सेट पर्वत समाज जापान। निकै प्रतिस्पर्धात्मक थियो अगाडिको गेम। 26मा सकिनुपर्ने गेम 31मा सकिएको थियो, जसमा गलकोट स्पोर्ट क्लब जापानले आफ्नो कोल्टोमा यो गेम पारेको छ। अब अझै पनि गेम हेरौँ के हुने हो। अहिलेको स्थितिमा 2 सेट गलकोट स्पोर्ट, 1 पर्वत समाज जापान।
2 सेट स्पोर्ट क्लब गलकोट स्पोर्ट क्लबले जितिसक्यो भने 1 सेट पर्वत समाज जापानले जितेको छ।
निकै शानदार गेम खेल्नुभयो गलकोट स्पोर्ट क्लबसँगै पर्वत समाज जापानका साथीहरू।
अब यो चौथो सेटको खेल हेरौँ। अहिलेसम्म 5 सेट
स्वयंसेवक साथीहरू खेलाडीलाई पानीको व्यवस्था, इनर्जी ड्रिङ्कको व्यवस्था गरिदिनु होला भनेर विनम्र गर्न चाहन्छौँ।
कुनै पनि भएको छैन। अब हेरौँ के हुन्छ है। 4 सेटसम्म भएको छ। अब अहिले फाइनल सेटसम्म पुगेकै छैन। अब अहिलेसम्मको गेममा अब यो गेम पुग्छ कि भन्ने अनुमान हो है। यो गेम पुग्यो भने राम्रो हुने हो हेर्न पनि सबैलाई है। गलकोट स्पोर्ट क्लब है। गलकोट स्पोर्ट क्लबका साथीभाइहरू को कोलाई चिन्नुहुन्छ यसो कमेन्ट गर्नु होला। अब जुम गर्दाखेरि देखिएन होला। कता हरायो अरे घनश्याम, किन बाहिर हो सर जानकारी। घनश्याम हल्का बिरामी भएर आज हल्का हल्का बिरामी हुनुहुन्छ अरे, त्यही भएर थोरै खेल्ने रे। अनि फाइनलमा चाहिँ खेल्न सक्नुहुन्छ भन्ने मेरो आशा। अब मिलाएर खेलाउनु भएछ अब स्पोर्ट क्लबका साथीहरूले। बिरामी हुनुहुन्छ घनश्याम चौधरी, हल्का हल्का बिरामी हुनुहुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। त्यही हो है साथी, हल्का बिरामी भएर चाहिँ रेस्ट दिएको है घनश्याम दाईलाई चाहिँ रेस्ट दिनुभएको रे।
घनश्याम चौधरी ग्राउन्डमा प्रवेश गर्नुभएको छ। जर्सी नम्बर 7 गलकोट स्पोर्ट क्लब रातो जर्सी लगाएर जर्सी नम्बर 7 को खेलाडी घनश्याम चौधरी हुनुहुन्छ भने सर्भिस कोर्टमा हुनुहुन्छ जर्सी नम्बर 15 महेन्द्र साहनी। म खेलाडीहरूको नाम थाहा भए जतिको म भन्न चाहन्छु है। रातो जर्सी लगाउनेहरूमा चाहिँ जर्सी नम्बर 2 दीपक मल्ल ठकुरी, 4 राजेश कुमार, 5
यस्तै गरी महिलातर्फको खेल भने गलकोट स्पोर्ट क्लब विजेता बन्न सफल भएको छ। हार्दिक बधाई छ गलकोट स्पोर्ट क्लबको टिमलाई।
6 सुमन मगर, 7 घनश्याम चौधरी अनि 12 पाण्डव खत्री, मनोज खत्री पाण्डव अनि त्यस्तै 15 महेन्द्र साहनी है। अनि 9 नम्बर हुनुहुन्छ राम मल्ल, 8 रेशम बस्नेत र जर्सी नम्बर 1 भगवान खत्री है। त्यस्तै पर्वत समाजबाट पनि नाम त मलाई खासै धेरै थाहा छैन। Jersey number 8 Madan Sawant, jersey number 7 Pradeep Gurung, jersey number 4 Madan Nilam Singh. त्यस्तै अरू नयाँ खेलाडी हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ अलि थाहा छैन मलाई खासै। उहाँहरू पुरै नयाँ नयाँ आउनुभएको हो अहिले। त्यही नै हो है साथीहरू। गेम गर्ल्सको पनि के गेम थियो अनि भइसक्यो है। एक दुई टिम हुनुहुन्थ्यो, त्यो चाहिँ रमाइलोको लागि खेलेको हो।
दीपक सुवेदीज्यू जहाँ पनि हुनुहुन्छ कृपया सम्पर्क गरिदिनु होला।
गर्ल्सको चाहिँ रमाइलोको लागि खेल्नु भएको हो रे भन्ने सुने हो मैले। गेम थियो, अब लाइभ हाल्न अब अलि मिलेन, सकिएन। उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 राजेश कुँवर, उहाँ बागलुङ जिल्ला निसीखोला गाउँपालिकाका खेलाडी हुनुहुन्छ भने अहिले सर्भिस कोर्टमा पनि राजेश कुँवर नै हुनुहुन्छ। उहाँ पहिला निसीखोलाबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो नेपालमा हुँदाखेरि, अहिले जापानमा चाहिँ गलकोट स्पोर्ट क्लबबाट खेलिराख्नु भएको छ। उत्कृष्ट प्लेसिङ हुन हुनबाट बस्यो, जसको फाइदा पर्वत समाजलाई। पर्वत समाजले जर्सी नम्बर 9 पर्वत समाजको खेलाडी, नयाँ खेलाडी हुनुहुन्छ जापानमा, मलाई नाम चाहिँ थाहा भएन, तर ठुलो ठुलो गेम खेलेर आउनुभएको भन्ने सुने हो, अब नाम चाहिँ थाहा भएन। प्रदीप गुरुङ जर्सी नम्बर 7बाट उत्कृष्ट स्पाइकसँगै पर्वत समाजले पनि नम्बर बढाउँदै 4 पुर्याएको छ है साथीहरू। सर्भिस जर्सी नम्बर 9ले कटाइसक्नु भएको। जर्सी नम्बर 7 घनश्याम चौधरीको उत्कृष्ट स्पाइक थियो, जस्तो उठ्यो त्यस्तै उठ्यो। जर्सी नम्बर 6 सुमन मगर सोलु, उत्कृष्ट स्पाइक,
अब हामी आजको यस 10औं सिल्भर रनिङ कप खुल्ला
बल आउट, जसको फाइदा पर्वतलाई, पर्वतको नम्बर 5।
आमन्त्रित खुला पुरुष भलिबल प्रतियोगिताको औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले यहाँहरूलाई थोरै स्मरण गराउन चाहन्छु। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मुख्य उद्देश्यसहित 2015 सालमा स्थापना भएको हाम्रो यस गौरवशाली संस्थाले नेपाली नयाँ वर्ष, विशेष गरी नेपाली नयाँ वर्षको सुखद अवसर पारेर नेपालको राष्ट्रिय खेल भलिबललाई परदेशको भूमिमा रहेर पनि प्रवर्धन र विकास गर्नुपर्छ भन्ने मुख्य उद्देश्यसहित विदेशमा रहेका भलिबल खेलाडी र भलिबल प्रेमीहरूलाई उहाँको स्तर उन्नतिका निम्ति हामीहरूले प्रतियोगिता गर्दै आइरहेका छौँ। र यसपटक पनि हामीले 10औं सिल्भर रनिङ कप गर्न आज गइरहेका छौँ।
उत्कृष्ट स्पाइक सुमन मगर सोलो।
र आजको यस हाम्रो विशेष गरी दशौं सिल्भर रनिङ कपको मुख्य टाइटल स्पोन्सर रहेको थियो स्माइल मोबाइल रेमिटेन्स रहेको मैले पनि यहाँहरूलाई पटक पटक जानकारी पनि गराइसकेको छु।
उहाँले सर्भिस पनि उस्तै हान्नुहुन्छ है। कृष्ण प्लेसिङ थियो तर प्लेसिङ हुन सकेन।
र अब म कति पनि ढिला नगरिकन आजको औपचारिक कार्यक्रमको अगाडि बढाउन चाहन्छु। र आजको यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको निम्ति यस संस्थाका समादरणीय अध्यक्ष दुर्गाबहादुर खत्रीज्यूलाई अगाडि आएर अध्यक्षताको आसन ग्रहण गर्नका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। र खादा र ब्याज वितरण गरिदिनु हुनको निम्ति उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले ताली बजाइदिनु होला। आजको यस कार्यक्रममा अध्यक्षताको आसन गर्दै हुनुहुन्छ गलकोट स्पोर्ट क्लब टोकियोका समादरणीय अध्यक्ष दुर्गाबहादुर खत्रीज्यू। कृपया पवन छेत्रीज्यू औपचारिक कार्यक्रमका तस्बिरहरू कैद गर्नका निम्ति म यहाँलाई निवेदन गर्न चाहेँ। अध्यक्षताको आसन ग्रहणसँगै अध्यक्षको अनुमति लिएर मैले अन्य कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस हाम्रो दशौं सिल्भर रनिङ कप आमन्त्रित खुल्ला पुरुष भलिबल प्रतियोगितामा प्रमुख अतिथिको रूपमा बिहानै आएर हामीलाई साथ सहयोग पनि गर्नुभएको छ। विशेष गरी उहाँ यस संस्थाका संस्थापक पनि हुनुहुन्छ, सल्लाहकार पनि हुनुहुन्छ।
हजुर, रविहरू चाहिँ हारिसके है। रविहरू अब थर्डको लागि लड्नेछन् भने विजय थापाहरू सेकेन्ड फर्स्ट
विशेष गरी गैर आवासीय नेपाली सङ्घ जापानको समादरणीय अध्यक्षज्यू नवीन न्युरेज्यूलाई मैले आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
थर्ड पोजिसनको लागि रवि र यसबाट जो हार्छ त्यो टिम लड्नेछ अनि फाइनल चाहिँ जसले जित्छ अनि विजय थापाको टिम चाहिँ हुनेछ है।
उहाँको कल्पनाले गर्दा नै हामी यो संस्थालाई जन्माउन सफल भएका हौँ। उहाँले परिकल्पना गरेर यो संस्था जन्मिएको हो र आज हामीहरूले उहाँलाई नै प्रमुख अतिथि बनाउन पाउँदा हामी अत्यन्तै खुसी, अत्यन्तै हर्षित छौँ। र उहाँ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानको समादरणीय अध्यक्ष पनि हुनुहुन्छ र सबै नेपाली समुदायबिच चर्चित पनि हुनुहुन्छ र सबै नेपाली समुदायलाई उहाँले अभिभावकत्व ग्रहण गर्दै जापानमा बसेका सम्पूर्ण नेपालीहरूको छात्र सङ्गठन एनआरएनए को अध्यक्षता भएसँगै थुप्रै किसिमका थुप्रै कामहरू गर्दै नेपाली समुदायलाई सहयोग र सद्भाव गर्दै आउनुभएको छ। र अब म विशिष्ट अतिथिको आसन ग्रहणतर्फ प्रवेश गर्न चाहन्छु। आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति यस संस्थाका संरक्षक लक्ष्मण कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति यस संस्थाका संरक्षक दिलाराम न्युरेज्यूलाई पनि म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस संस्थाले कल्पना गरेको जुन सिल्भर रनिङ कप छ, यस सिल्भर रनिङ कपलाई 2015 सालदेखि नै प्रायोजन गरेर आफ्नो स्वर्गीय हजुरबुबा लालबहादुर खत्रीको स्मृतिमा नाति चन्द्रबहादुर खत्रीज्यूले हामीलाई सिल्भर कप प्रायोजन गर्नुभएको थियो। उहाँलाई पनि हामीले आजको यस कार्यक्रममा अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। आउँदै हुनुहुन्छ चन्द्र खत्रीज्यू, उहाँ संस्थापक पनि हुनुहुन्छ, यस संस्थाका सल्लाहकार पनि हुनुहुन्छ र हरेक प्रतियोगितामा हामीलाई आर्थिक प्रायोजन गरेर सहयोग गर्दै आउनु पनि भएको छ। र विशेष गरी यस सिल्भर रनिङ कपको परिकल्पनाका प्रायोजक पनि भएको हुँदा उहाँलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रो यस दशौं सिल्भर रनिङ कप आमन्त्रित खुल्ला पुरुष भलिबल प्रतियोगिताको मुख्य प्रायोजकको रूपमा रहेको गलकोट समाज जापान, जसका कार्यवाहक अध्यक्ष लोकेश खत्रीज्यूलाई अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। कृपया लोकेश खत्रीज्यू, कार्यवाहक अध्यक्ष गलकोट समाज जापान। त्यस्तै गरेर हाम्रो यस कार्यक्रमको टाइटल स्पोन्सर स्माइल मोबाइल रेमिटेन्सका प्रतिनिधि कर्मा सिंह घिसिङज्यूलाई अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी सुमेक टुर्स एन्ड ट्राभल्सका प्रतिनिधि राजन केसीज्यूलाई पनि अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी जनहित न्युज डट कमका हाम्रो मिडिया पार्टनर रहेको छ जनहित न्युज डट कम, जनहित न्युज डट कमका प्रतिनिधिलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
सरी, म नाम करेक्सन गरेँ, पम केसीज्यू सुमेक टुर्स एन्ड ट्राभल्सका प्रतिनिधि हुनुहुन्छ। उहाँहरूले हामीहरूलाई नेपाल आउन जान अथवा विश्वका हरेक ठाउँमा पुग्नको निम्ति हवाई टिकट सर्वसुलभ माध्यमबाट हामीहरूलाई उपलब्ध गराउँदै आउनुभएको छ। सबैको रोजाइमा पर्न सफल सुमेक टुर्स एन्ड ट्राभल्सलाई भोलिका दिनमा पनि सेवा गर्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने हामी अपेक्षा लिएका छौँ।
नेटले खासै काम गरेको छैन है साथीहरू, अब गाह्रो नमान्नु होला।
र अर्को ट्राभल पार्टनर रहेको छ,
मैले सकेसम्म चाहिँ गर्ने कोसिस गरिरहेको छु, अब भन्न सकिन्न।
सरी, अर्को मिडिया पार्टनर रहेको छ गलकोट अपडेट। गलकोट अपडेटका प्रतिनिधिलाई अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेट चाहिँ राम्रोसँग चल्दैन कि यो हलभित्र भएर वाइफाई चाहिँ छैन।
त्यसै गरी सुसुमु इन्टरनेसनल एडुकेसनका प्रबन्ध निर्देशक ललिता लामाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब डाटा चलाउँदा फेरि अब डाटा चल्दैन, त्यही नै हो। तर उत्कृष्ट स्पाइक थियो सोलुबाट।
त्यसै गरी यस संस्थाका सल्लाहकार नरबहादुर थापाज्यूलाई पनि अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले चल्यो कि नै, नेट चल्यो कि नै, यसो कमेन्ट गरिदिनु होला है साथीहरू।
त्यसै गरेर यस संस्थाका सल्लाहकार विजय भण्डारीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी यस संस्थाका सल्लाहकार तथा टिम म्यानेजर अमर भण्डारीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यस संस्थाका सल्लाहकार तथा कुशल भलिबल खेलाडी महेन्द्र सानीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यस संस्थाका सल्लाहकार झमु छन्चालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यस संस्थाका सल्लाहकार लीलाराम गैरीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यस संस्थाका सल्लाहकार राजु बस्नेतज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। राजु बस्नेतज्यू, लीलाराम गैरीज्यू जहाँ गए हुनुहुन्छ कृपया। त्यसै गरेर यस संस्थाका सल्लाहकार दिपेश केसीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। उहाँ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानका सचिव पनि हुनुहुन्छ। त्यसै गरेर यस संस्थाका सल्लाहकार तथा यस कार्यक्रमका बृहत स्पोन्सर पनि हुनुहुन्छ भविन थापाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। भविन थापाज्यू जहाँ कहीँ हुनुहुन्छ, मेरो आवाज सुन्नुभएको छ भने भविन थापाज्यू आएर विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरेर यस संस्थाका सल्लाहकार आफैमा कुशल भलिबल खेलाडी टिम क्याप्टेन राम मल्लज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी पश्चिमाञ्चल नेपाल भलिबल सङ्घका संस्थापक अध्यक्ष, आफैमा पूर्व कुशल भलिबल खेलाडी, खेलप्रेमी, समादरणीय व्यक्तित्व हुनुहुन्छ श्री गुरुङज्यू। श्री गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी नेपाल भलिबल सङ्घ गण्डकी प्रदेशका समादरणीय अध्यक्ष नवीन गुरुङज्यू हुनुहुन्छ, आफैमा कुशल भलिबल खेलाडी, त्यति मात्र नभएर नेपाल भलिबल सङ्घ जापान शाखाका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ नवीन गुरुङज्यू। उहाँलाई पनि अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहण गर्ने निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी गलकोट समाज जापानका उपाध्यक्ष तथा हाम्रो यस कार्यक्रमका आर्थिक सहयोगदाता दिलबहादुर थापा रामुज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। कृपया दिलबहादुर थापा रामुज्यू, उहाँ गलकोट समाज जापानको उपाध्यक्ष, घुम्टे युवा परिवार जापानका संरक्षक तथा हामीलाई सदैव यस स्पोर्ट क्लबका प्रतियोगितामा सदैव माया गर्नुहुने समादरणीय व्यक्तित्व हुनुहुन्छ। त्यसै गरेर गलकोट समाज जापानका खेलकुद संयोजक राम थापा काजीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। उहाँ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानका सहकोषाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरेर गलकोट समाज जापानका सल्लाहकार कृष्ण केसीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सिजोकादेखि आउनुभएका कृष्ण केसीज्यू कृपया। त्यसै गरेर गलकोट समाज जापानका सल्लाहकार तथा चन्द्रमा होटल चितवनका प्रोप्राइटर हुनुहुन्छ चेताराम गैरीज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै गलकोट स्पोर्ट क्लब टोकियोका सल्लाहकार लीलाराम गैरीज्यूलाई मैले अघि नै भनिसकेको छु, कृपया आसन ग्रहण गरिदिनु होला। खादा ब्याज वितरण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर गलकोट समाज जापानका सल्लाहकार तथा हार्मोनी इन्टरनेसनल इन्स्टिट्युटका सिइओ हुनुहुन्छ बौद्धिक व्यक्तित्व प्रदीप थापाज्यूलाई पनि मैले विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहेँ। उहाँलाई पनि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर एनवाइएससी जापानका अध्यक्ष बसन्त थापाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। जहाँ कहीँ हुनुहुन्छ मेरो आवाज सुन्नुभएको छ भने एनवाइसी जापानका अध्यक्ष बसन्त थापाज्यू मञ्चमा आसन ग्रहण गर्नका निम्ति म हार्दिक निवेदन गर्न चाहेँ। त्यसै गरेर बोहराफाट समाज जापानका अध्यक्ष एक बोहराज्यूलाई पनि अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक निवेदन गर्न चाहेँ। एक बोहराज्यू जहाँ कहीँ हुनुहुन्छ आएर मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरेर घुम्टे युवा परिवार जापानका उपाध्यक्ष मनोज केसीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर घुम्टे युवा परिवार जापानका सहकोषाध्यक्ष तथा हाम्रो यस कार्यक्रमका आर्थिक सहयोगदाता दीपक कार्कीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर घुम्टे युवा परिवार जापानका उपाध्यक्ष विष्णु थापाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरेर हाम्रो यस कार्यक्रमका ब्रोन्ज स्पोन्सर तथा आफैमा युवा व्यवसायी शान्ति अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। शान्ति अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक निवेदन गर्न चाहेँ। त्यसै गरेर बागलुङ समाज जापानका कोषाध्यक्ष केशव सुवेदीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रममा उहाँले आर्थिक सहयोग पनि गर्नुभएको छ। त्यसै गरेर रेफ्री संयोजक अमर पुन्ज्यूलाई, उहाँ राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ, अमर पुन्ज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरेर बागलुङ समाज जापानका उपाध्यक्ष तथा आर्थिक सहयोगदाता रामु खत्रीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नेपाल भलिबल सङ्घ जापान शाखाका उपाध्यक्ष भिक्टर ठाडा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर पर्वत समाज जापानका महासचिव राम बास्तोलाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। बागलुङ समाज जापानका उपाध्यक्ष रामु खत्रीज्यू, मैले एकपटक अनाउन्स गरिसकेको छु, कृपया आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरेर गलकोट समाज जापानका सहकोषाध्यक्ष दुर्गा थापाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर घुम्टे नौमती बाजाका प्रतिनिधि हिरा शिरीषज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरेर गलकोट समाज जापानका प्रवक्ता सन्तोष पुन्ज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। सन्तोष पुन्ज्यू, मैले देखिरहेको छु तपाईँलाई, मेरो आवाज सुन्नुभएको छ भने कृपया मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक निवेदन गर्न चाहेँ। त्यसै गरेर यस संस्थालाई निरन्तर माया गर्नुहुने पूर्व वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ देवेन्द्र खत्रीज्यू, उहाँले हामीलाई निरन्तर रूपमा साथ सहयोग गर्दै आउनुभएको छ। मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक निवेदन गर्न चाहेँ। त्यसै गरी बोहरापाट समाज जापानका वरिष्ठ उपाध्यक्ष प्रकाश बोहराज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक निवेदन गर्न चाहेँ। उहाँले हाम्रो यस कार्यक्रममा आर्थिक सहयोग पनि गर्नुभएको थियो। त्यसै गरेर सुनिल बस्नेतज्यू, कुशल भलिबल खेलाडी, सिजोकादेखि प्रतिनिधित्व गर्नुहुन्छ उहाँले, सिजोकादेखि। सुनिल बस्नेतज्यू कृपया विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरेर आफैमा कुशल भलिबल खेलाडी राजन मल्लज्यू, हामीहरूलाई यस कार्यक्रममा आर्थिक सहयोग पनि गर्नुभएको थियो। राजन मल्लज्यू विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक निवेदन गर्न चाहेँ। त्यसै गरेर हामीहरूलाई सदैव माया गर्नुहुने गलकोट समाज जापानका लेखा सह संयोजक किसान बस्नेतज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरेर आफैमा कुशल भलिबल खेलाडी बेलु बस्नेज्यूलाई पनि हामीहरूलाई यस कार्यक्रमलाई आर्थिक सहयोग गर्नुभएको थियो। बेलु बस्नेज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँ गए हुनुहुन्छ बेलु बस्नेज्यू। त्यसै गरेर हाम्रो यस कार्यक्रमलाई आर्थिक सहयोग गर्नुहुने शीतल कार्कीज्यू, शीतल कार्कीज्यू जहाँ कहीँ हुनुहुन्छ मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक निवेदन गर्न चाहेँ। कृपया रमेश कुमार खत्रीज्यू मञ्चमा सम्पर्क गरिदिनु होला। शीतल कार्कीज्यू आउँदै हुनुहुन्छ मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक निवेदन गर्न चाहेँ। यति बेला अब हामी सरस्वती कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण खेलप्रेमी व्यक्तित्वज्यूहरूलाई हामी हृदयको धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब हामी कार्यक्रमलाई सरस्वती अगाडि बढाउँछौँ। भिक्टर ठाडा मगरज्यू, नेपाल भलिबल सङ्घ जापान शाखाका उपाध्यक्ष तथा आजको यस कार्यक्रममा रेफ्रीको पनि भूमिका निर्वाह गर्नुभएको छ। मैले अगाडि पनि अनाउन्स गरिसकेको छु। विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहेँ।
रमेश गल्कोट स्पोर्ट क्लबलाई।
अब हामी औपचारिक कार्यक्रममा अगाडि बढाउन गइरहेका छौँ। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, खेलप्रेमी व्यक्तित्वहरू, विभिन्न संघ संस्थाको प्रतिनिधित्व गर्दै पाल्नुभएका खेलाडी मित्र साथी भाइ लगायत सम्पूर्णमा संस्थाको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुनको निम्ति यस संस्थाका उपाध्यक्ष रमेश कुमार खत्रीज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद। गल्कोट स्पोर्ट क्लब टोकियोको 10औं रनिङ सिल्भर कप प्रतियोगिताका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यू, साथै खेललाई माया गरी बाहिरदेखि पाल्नुहुने सम्पूर्णमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। विशेष त गलकोट स्पोर्ट क्लब 2015 सालमा स्थापित भई यहाँसम्म आउँदै गर्दा प्रत्येक वर्ष यस्तै आयोजनाहरू आयोजना गर्दै आइरहेको छ। यो त सर्वविदितै तपाईँहरूलाई अवगतै छ। गलकोट स्पोर्ट क्लबले भलिबल खेल मात्रै नभएर भलिबल खेलाडीहरू साथै विदेशमा बस्ने हामी सम्पूर्णको एउटा भाइचाराको सम्बन्ध कायम राख्नको लागि पनि निरन्तर प्रयास गर्दै आइरहेको छ। र खेल स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ स्थापना भएको गलकोट स्पोर्ट क्लबले आज 10औं वार्षिक उत्सव मनाउँदै गर्दा हामी आफैमा गौरवान्वित पनि छौँ। तपाईँहरूको यो साथ सहयोग निरन्तर रहिरहोस् भन्ने आशा व्यक्त गर्दै अन्तमा सम्पूर्ण उपस्थितहरूलाई मेरो व्यक्तिगत तर्फदेखि साथै गलकोट स्पोर्ट क्लब टोकियोको तर्फबाट पुनः स्वागत भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
हस्, धन्यवाद। संस्थाको तर्फबाट शब्दका पुष्पगुच्छद्वारा स्वागत मन्तव्य राखिदिनु भएकोमा संस्थाका उपाध्यक्ष रमेश कुमार खत्रीज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले यहाँनिर बेलु बस्नेज्यूलाई देखिरहेको छु, कृपया मैले अगाडि पनि अनाउन्स गरेको थिएँ, बेलु बस्नेज्यू अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। र अब हामी सरस्वती आजको यस प्रतियोगितामा शुभकामना मन्तव्य, छोटो शुभकामना मन्तव्य ल्याउन गइरहेका छौँ। र आजको यस कार्यक्रममा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको निम्ति आफैमा पूर्व कुशल भलिबल खेलाडी र भलिबलको प्रवर्धन र विकासका निम्ति विदेशको भूमिमा रहेर पनि अहोरात्र अमूल्य सुझाव र सल्लाह दिनुहुने समादरणीय व्यक्तित्व हुनुहुन्छ पश्चिमाञ्चल नेपाल भलिबल सङ्घका संस्थापक अध्यक्ष श्री गुरुङज्यूलाई आजको यस कार्यक्रममा आफ्नो खेलकुद सम्बन्धित रहेर सानो शुभकामना मन्तव्य राखिदिनुको निम्ति मैले यहाँलाई हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद उद्घोषक भाइलाई। आजको यस प्रतियोगिताका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, खेलाडी भाइ बहिनीहरू, पत्रकार मित्रहरूलाई मेरो तर्फबाट र सम्पूर्ण खेलाडीहरूको तर्फबाट शुभकामना दिन चाहन्छु। वास्तवमा आज एकदम, एकदम खुसी लागेको छ, यो विदेशी भूमिमा आएर पनि नेपालको राष्ट्रिय खेल भलिबलको विकासमा जुन गलकोट स्पोर्ट क्लबले यो निरन्तर दशौँ वर्षसम्म यस्ता प्रतियोगिता खेलाडीको हौसला र भलिबल खेलको विकासमा विशेष योगदान पुर्याई वार्षिक यस्ता प्रतियोगिता गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट गलकोट स्पोर्ट क्लबलाई धन्यवाद दिन चाहन्छु। आज खेलाडीहरू हाम्रो राष्ट्रमा बस्नलाई त्यति उचित नभएको कारणले गर्दाखेरि राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडीहरू अहिले विदेश पलायन भएको छ। यो एउटा दुःखको कुरा छ। त्यस्तै हिजो खेलकुदका नारा लाएका, खेलाडीका हकहितको लागि बोलेका नेताहरू आज त्यो बाटो बिराएर आफ्नो व्यक्तिगत स्वार्थको लागि हिँडिरहेको हामीले देखिरहेका छौँ। यसको लागि सम्पूर्ण खेलाडीहरूलाई जसले खेलकुद र खेलाडीको मर्म बुझेको छ त्यस्ता नेताहरूलाई मात्रै हामीले सपोर्ट गर्नुपर्छ भन्ने मैले आशा र विश्वास राखेको छु। यति मात्र नभई अब नेपालमा हुने राष्ट्रिय प्रतियोगिताहरूमा पनि हामी विदेशबाट, जापानबाट पनि टिमलाई राष्ट्रिय लिग प्रतियोगिताहरूमा सहभागी हुन सम्पूर्ण जापानवासी, सङ्घ संस्था र आदरणीय व्यक्तित्वहरूलाई पनि यसै मञ्चबाट म अनुरोध गर्न चाहन्छु। यति भन्दै आजको विजेता खेलाडीहरूलाई, टिमलाई पुनः बधाई र शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय भलिबल।
धन्यवाद। पश्चिमाञ्चल नेपाल भलिबल सङ्घका संस्थापक अध्यक्ष शिरु गुरुङज्यूलाई यो मिठो शुभकामना राखिदिनु भएकोमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अब म अर्को शुभकामना मन्तव्यतिर प्रवेश गर्न चाहन्छु। आजको यस दशौं सिल्भर रनिङ कप आमन्त्रित खुल्ला पुरुष भलिबल प्रतियोगितामा हामीहरूले महिलाको पनि सहभागिता गराउनुपर्छ भनेर मैत्रीपूर्ण रूपमा महिलाको खेल पनि हामीहरूले सञ्चालन गरेका थियौँ। त्यो तपाईँहरूले अवलोकन पनि गरिसक्नु भएको छ र सोही टिममा गलकुट समाजको प्रतिनिधित्व गर्दै खेलाडीको रूपमा टिमै बनाएर यहाँसम्म आउनुभएका र हाम्रो यस कार्यक्रमलाई आर्थिक रूपमा पनि ब्रोन्ज पार्टनरको भूमिकामा रहेर सहयोग गर्नुहुने शान्ति अधिकारीज्यूलाई एउटा सानो शुभकामना मन्तव्य राखिदिनको निम्ति म हार्दिक हार्दिक भन्न चाहन्छु।
धन्यवाद। आज मैले बोल्न चान्स पाउँछु भन्ने मैले सोचेको पनि थिइनँ, चान्स पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज यस गलकोट समाज जुन क्लबले आयोजना गरेको भलिबल प्रतियोगितामा म स्वयं लगायत टाढा टाढाबाट पनि आज भाग लिन आउनुभएका, अघि भर्खरै पनि भनिसक्नु भएको छ प्रवीण अतिथिजी लगायत सम्पूर्णले टाढा टाढाबाट यो विदेशी भूमिमा पनि आफ्नो प्रतिभा देखाउन पाउँदा म एकदमै खुसी छु र यस संस्थालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत आज उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत र पदमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण महानुभावहरूमा पनि धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै आफ्नो प्रतिभा देखाउन पाऊँ। विदेशी भूमिमा दिनदिनै भलिबल त आफ्नो कामै छ, तैपनि हाम्रो नेपालमा माइनोरिटिज पनि हुने अवस्था गर्दा आज महिलाको भलिबल प्रतियोगितामा पनि महिलालाई समावेश गरिदिनु भएकोमा झन् विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद छ। आजको खुल्ला सरी मैत्रीपूर्ण भलिबल प्रतियोगितामा टिमको क्याप्टेनको भूमिकामा रहेर खेल प्रदर्शन गर्दै हामीलाई सहयोग पुगिरहेको भएकोमा म एकदमै आभारी छु र आगामी दिनमा पनि यहाँले यस संस्थाको उन्नयन र विकासका निम्ति अहोरात्र सोही किसिमको साथ सहयोग गर्नुहुनेछ भन्ने पनि अपेक्षा मैले लिएको छु ज्यूलाई। र अब हामी शुभकामना मन्तव्यलाई पल्टाउन चाहन्छु। हाम्रो।
यस दशौं सिल्भर रनिङ कप खुल्ला आमन्त्रित पुरुष भलिबल प्रतियोगिताको टाइटल स्पोन्सरको रूपमा रहेको स्माइल मोबाइल रेमिटेन्सलाई पनि आजको यस कार्यक्रममा आफ्नो सानो शुभकामना मन्तव्य साथै उहाँको रेमिटेन्सले के कसरी चाहिँ नेपालमा सेवा प्रदान गरिरहेको छ, हामीहरूले उहाँसँग कसरी सेवा लिन सक्छौँ भन्ने विषयमा पनि रहेर सानो मन्तव्य राखिदिनुको निम्ति म स्माइल मोबाइल रेमिटका प्रतिनिधि कर्मा सिंह घिसिङज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद। मलाई पनि थोरै चान्स दिनुभएकोमा। र यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म स्माइल्स मोबाइल रेमिटेन्स को साउथ एसिया बिजनेस हेर्छु। म चाहिँ बिजनेस म्यानेज गरिरहेको छु विगत लामो समयदेखि। स्माइल्स हुन त 2016-17देखि स्टार्ट भए तापनि नेपाल र साउथ एसियाको लागि भने चाहिँ 2020बाट स्टार्ट गरेको मैले। र स्टार्ट गर्ने बेलामा मेरो आफ्नै साथीलाई पनि रजिस्टर गर्नु है भन्दाखेरि चाहिँ नमानेको यो स्माइल्स मोबाइल रेमिटेन्स अहिले जापानको नम्बर 1 रेमिटेन्सको रूपमा स्थापित भएको छ। अहिले ट्रान्जेक्सनको रूपमा हेर्ने हो अथवा तपाईँको चाहिँ एज अ नम्बर अफ कस्टमर्सको रूपमा हेर्ने हो भने लगभग 50% चाहिँ पपुलेसन अलरेडी अक्वायर गरिसकेको छ। यो भनेको नेपाल र नेपालीको लागि एकदमै खुसीको कुरा हो। र स्माइल्स मोबाइल रेमिटेन्सले यो जुन के भन्छ गलकोट स्पोर्ट्स क्लबले आयोजना गरेको जुन सिल्भर रनिङ कप छ, यसमा चाहिँ एज अ टाइटल स्पोन्सर गर्न के अरे टाइटल स्पोन्सरको रूपमा सहयोग गरिदिनु हुँदा एकदम खुसी लागेको छ। यसमा चाहिँ यो पैसा भनेको स्माइल्सको आफ्नो पैसा नभएर यहाँहरूले नै एज अ कस्टमर रेमिट गर्नुभएको पैसाबाट कमाएको पैसा हो। त्यस कारणले यो मैले चाहिँ एज अ स्माइल्सको पैसा नभएर यहाँहरू सम्पूर्णको पैसा हुने गरिरहेको हेरेको छु। र आयोजकले पनि कस्टमरहरूको जुन पैसा छ त्यसको न्याय गरेको जस्तो लाग्छ। यहाँहरूको तयारी हेर्दाखेरि स्माइल जुन स्माइल्समय नै बनाउनु भएको छ र स्पोन्सर जसले माग्नुहुन्छ त्यो बेला मैले सोध्ने गरेको छु, तपाईँले चाहिँ कतिपल्ट रेमिट गरिराख्नु भएको छ भनेर सोध्ने गरेको छु। र मलाई जसले प्रपोज गर्नुभएको थियो यो यसमा स्पोन्सर गर्नको लागि, उहाँ मेरो चाहिँ पुरानो साथी पनि हुनुहुन्छ, प्लस उहाँ चाहिँ पुरानो रेमिटर हुनुहुन्छ र मैले नाइ पनि भन्न सकिनँ। त्यस कारणले आगामी दिनहरूमा पनि स्माइल्सले यसरी नै विभिन्न सहयोगको कार्यक्रमहरू गर्नेछ र स्माइल्सले चाहिँ एज अ कम्युनिटीमा, नेपाली कम्युनिटीमा विगत लामो समयदेखि सहयोग गर्दै आएको छ। यो भनेको स्माइल्सले एज अ मार्केटिङ टुल्सको रूपमा युज गरेको छैन। यो चाहिँ स्माइल्सले अलरेडी यहाँहरूले नै कमाउनु भएको पैसा चाहिँ सोसाइटीमा कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने मेरो मान्यता हो र मैले सधैँ कम्पनीमा पनि यही भन्ने गरेको छु। र हाम्रो व्यवस्थापक जुन समीर हुनुहुन्छ उहाँ पनि पोजिटिभ हुनुहुन्छ र यति भन्दै र जति पनि यहाँ खेलाडीज्यूहरू हुनुहुन्छ उहाँहरूलाई हार्दिक धन्यवाद तथा बधाई। प्रथम द्वितीय जो हुनुहुन्छ अहिले लास्टमा खेल भनेको हारजित भइ नै हाल्छ, तर जुन यहाँहरूले चाहिँ के भन्छ यो डिसिप्लिनमा रहेर खेल्नुभयो, यो पनि धेरै खुसीको कुरा हो र धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी सहयोगको कार्यक्रमहरूमा भाग लिन पाऊँ। धेरै धेरै धन्यवाद।
धन्यवाद छ स्माइल मोबाइल रेमिटेन्सलाई, जसले हाम्रो यस कार्यक्रमको टाइटल स्पोन्सर गरेको थियो। यस कार्यक्रममा गलकोट समाज हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक गणेश थापाज्यू र आज पाल्नुहुने यस संस्थाका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू र खेलाडी मित्रहरू र अन्य सङ्घ संस्थाबाट पाल्नुहुने विशिष्ट व्यक्तिज्यूहरू र एनआरएन जापानका अध्यक्षज्यू, नेपाल भलिबल सङ्घका व्यवस्थापकज्यू, सञ्चालकज्यूहरू र सबैलाई म गलकोट समाज जापानको र मेरो व्यक्तिगत तर्फदेखि र मेरो आफ्नो तर्फदेखि आफन्तजनहरूमा ढोग र अरू सबैमा मेरो नमस्कारका साथै फाइनलमा पुग्नुहुने खेलाडी गलकोट समाज जापान र पर्वत समाज जापानका खेलाडी मित्रहरूलाई आफ्नो बेस्ट दिनुहुनेछ भन्ने म एकदमै शुभकामना सहित म धेरै बोल्न चाहदिनँ भन्दै धन्यवाद दिन चाहन्छु। र आइन्दा दिनहरूमा पनि तपाईँहरूको साथ र सहयोग पाउनेछु भन्ने यस गलकोट स्पोर्ट्स क्लबका संस्थापक मेरा आदरणीय भाइ नवीन न्युरे र महेन्द्र, आज 2015मा स्थापित गलकोट स्पोर्ट क्लब मेरो महेन्द्र भाइ लगायत म, हामी तिनजनाले अहिले 2015मा स्थापित गरेको अहिले आएर दशौँ रनिङ सिल्भर कपमा यहाँसम्म ल्याउनु हुने सम्पूर्ण मेरा गलकोट स्पोर्ट क्लबका मेरा आदरणीय भाइहरू, व्यक्तित्वहरू, संरक्षकहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र आइन्दा दिनमा पनि यो अझ राम्रो सभ्य भव्यका साथ तपाईँहरूले अगाडि लानुहुन्छ भन्ने म पूर्ण विश्वासका साथ म आफ्नो दुई शब्द यहीँ राखी बिदा हुन्छु। हस्, धन्यवाद। Thank you very much.
यानबी हारिसक्यो है।
धन्यवाद छ, धन्यवाद छ। मुख्य प्रायोजकको रूपमा रहेको गलकोट समाज जापानलाई हामी स्थापना कालदेखि नै गलकोट समाज।